Hello everyone and welcome to Tradex Nepal weekly updates. And यो विक चाहिँ हाम्रो राम्रै बढ्यो, नेप्से हाम्रो मार्केट अलि राम्रै रियाक्ट गर्यो। यो हाम्रो 2 डेको पिओआई थियो, 2 डेबाट रियाक्ट गरेर एउटा राम्रो बुलिस मोमेन्टम देख्न सक्छौँ। एन्ड जब हाम्रो 2 डे पिओआईमा ट्याप भयो, यहाँनिर 2 आवरमा पनि, let's see in the lower time frame, lower time फ्रेममा technically we have a confirmation. So यो हाम्रो लोवर टाइम 2 डे पिओआईमा ट्याप भयो एन्ड लोवर टाइम फ्रेममा एउटा ब्रेक अफ स्ट्रक्चर दिएछ। So this is our confirmation entry technically. So यो हाम्रो इन्ट्री यहाँनिर भयो, कन्फर्मेसन इन्ट्री, यो स्टप लस भयो। एन्ड हाम्रो 2 डे हाई, सो यो 2 डे हाईलाई हामीले टार्गेट गर्न मिल्यो। तर यो 2 डे हाईमा पुगुन्जेलसम्म we have many supply areas. यहाँनिर पनि सप्लाई छ, यहाँ पनि सप्लाई छ, यहाँनिर पनि 2 डेको सप्लाई छ, सप्लाई पिओआई छ यहाँनिर। तर this doesn't fall in premium zone. हाम्रो डाउन साइड यो लास्ट ब्रेक यहाँ डाउन साइड छ भनेपछि हाम्रो करेन्टली ट्रेडिङ रेन्ज यो छ, यो हाई यो लो। सो हाम्रो फिब यसरी तानौँ, सो फिब तान्दाखेरि सो यो हाम्रो प्रिमियम जोनमा पर्दैन, यो कम्प्लिटली 2 डे पिओआई। यहाँबाट सप्लाई त देखिरहेको छ, तर यो कम्प्लिटली हाम्रो प्रिमियम जोनमा पर्दैन, त्यही भएर we don't consider this POI. त्यसलाई मैले रिफाइन गरेको थिएँ, 2 आवरमा पनि पिओआई छ यहाँनिर बेरिस पिओआई। सो त्यही 2 आवरको पिओआई चाहिँ मैले यहाँ राखेको छु। यो चाहिँ एउटा प्रिमियम जोनमा पनि छ। So I am taking this 2 आवरको POI, not the 2 डेको पिओआई, किनभने 2 डेको पिओआई चाहिँ डिस्काउन्ट जोनमै छ। सो त्यो सप्लाई पिओआई लिन मिल्दैन, बेरिस पिओआई लिन मिल्दैन। त्यही भएर मैले यसरी नै यो 2 आवरको पिओआई छ, यहाँनिर 2 डेको पिओआई छ, यहाँ डाउन साइड ब्रेक छ। सो हाम्रो range trading range down side भइसकेको छ, त्यही भएर यहाँनिर सप्लाई आउने चान्सेस हाई छ। सो यो पिओआइजहरूमा चाहिँ हामी we have to be careful. तर टेक्निकली हाम्रो इफ यहाँनिर हाम्रो के छ, पिओआईमा ट्याप भएर यहाँ कन्फर्मेसन दिन्छ भने we can target for त्यही पिओआईको टाइम फ्रेमको हाईलाई टार्गेट गर्नु मिल्छ। सो 2 डेको हाई भने 2 डेको हाई भने यही नै हुन्छ, यो लो यो हाई अनि डाउन साइड ब्रेक यही नै हाई छ। यो सबै इन्टरनल रेन्ज छ। सो यो इन्टरनल रेन्जको हाई भन्न मिल्दैन। सो यो हाम्रो एक्चुअल हाई चाहिँ यहीँनिर नै छ, 2 डेको हाई। सो हाम्रो टेक्निकली यस्तो सेटअप बन्छ। तर what I personally think is यहाँनिर हाम्रो एक्सट्रिम पिओआई स्टिल तल छ, एक्सट्रिम पिओआई स्टिल भ्यालिड नै छ। सो यहाँनिर के छ त, इम्ब्यालेन्स पनि बाँकी छ। So market has reason to come here, यहाँसम्म आउने रिजन छ उनीहरू उसँग, किनकि यहाँनिर इम्ब्यालेन्स छ, इम्ब्यालेन्स फिल गर्नलाई आउन सक्ने चान्सेस छ। जब सबै इम्ब्यालेन्स फिल हुन्छ कम्प्लिटली, यो रेन्ज, यो बुलिस रेन्जको सबै इम्ब्यालेन्स फिल हुन्छ, अनि बल्ल उसलाई अब तल आउने उसको रिजन सकिन्छ। उसको एउटा मार्केटको के हो त, मार्केटको कसरी मुभ हुन्छ। So basically what I think is जब पनि यो एउटा इम्पल्सिभ मुभ आउँछ, यहाँनिर इम्ब्यालेन्सहरू क्रिएट गरेको हुन्छ। सो जब पनि त्यो पुल ब्याक आउँछ, त्यो पुल ब्याक चाहिँ एउटा इम्ब्यालेन्सहरू, यो इम्ब्यालेन्सहरू फिल गर्न आउने हो। जब इम्ब्यालेन्स सबै कम्प्लिटली फिल गर्छ अनि बल्ल ऊ तल जाने रिजन सकिन्छ उसको, त्यही भएर माथि जान्छ। सो हाम्रो यो बुलिस ट्रेडिङ रेन्ज छ, त्यहाँको इम्ब्यालेन्स फिल गर्दा आइरहेको सबै यो। सो यहाँनिर हाम्रो 2 डे पिओआई थियो भनेपछि यहाँनिर इम्ब्यालेन्स छ, यो 2 डे पिओआईको माथि इम्ब्यालेन्स छ। सो इम्ब्यालेन्स फिल गर्यो अनि यहाँनिर अझै 2 डे पिओआईको माथि अझै इम्ब्यालेन्स छ। सो इम्ब्यालेन्स फेरि फिल गर्न नआउला भन्न सकिँदैन। सो मार्केट हेज स्टिल एउटा रिजन छ to come to this extreme POI. यहाँनिर इम्ब्यालेन्स छ। सो इम्ब्यालेन्स म एकचोटि मार्क गरिदिन्छु योबाट। सो यहाँ थोरै भए पनि let me show you. So यो चाहिँ हाम्रो इम्ब्यालेन्स छ। सो इम्ब्यालेन्सले चाहिँ हाम्रो पिओआईलाई भ्यालिड बनाइरहेछ। सो यो इम्ब्यालेन्स फिल गर्न आउन सक्दैन भन्न मिल्दैन। सो आउने चान्सेस त छ। So what I think is personally है, मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ यो एउटा जति पनि इम्पल्सिभ मुभ छ त्यो चाहिँ एउटा इन्ड्युसमेन्ट ट्र्याप हुनसक्छ, मान्छेहरूलाई इन्ड्युस गरिरहेको टु इन्टर। सो यहाँनिर जति पनि इन्टर गरिरहेको छ they are gonna be trapped here. यहाँनिर इन्ड्युसमेन्ट ट्र्याप बन्दैछ। This is only my point of view है, personal point of view. So यहाँनिर ट्र्याप बन्दैछ अनि जब यहाँनिर यो सप्लाईमा जान्छ, It's coming here. अनि यो सबै ट्र्याप गरेर लास्ट टाइम सबै रिटेलरहरूलाई प्यानिक गराएर अनि सबै रिटेलर्सहरूलाई एक्जिट गराएर अनि बल्ल स्मार्ट मनीको इन्ट्री फुल कम्प्लिट सकिन्छ अनि they are gonna move the market to its own direction. अनि बल्ल यहाँबाट आफ्नो डिरेक्सनमा मुभ हुन सक्ने चान्सेस देख्दैछु म चाहिँ। सो तबसम्मको लागि you can watch this area. यो 2 डे 2 our पिओआईबाट यसरी 2 आवरबाट सप्लाई आएर यहाँबाट यसरी जान सक्ने चान्सेस पनि हुन्छ। तर better than predicting, let's just react to the market है। जब पनि यो सप्लाई जोनमा आउँछ, we can expect supplies. यो डिमान्ड जोनमा आउँछ, we can expect demand. So this is just my point of view. यहाँनिर 2 डेको स्ट्रक्चरमा चाहिँ यो, तर एक्चुअल स्ट्रक्चर चाहिँ हाम्रो के छ, यो लोदेखि यो हाईसम्म छ। जबसम्म यो हामी यही रेन्जमा छौँ, we are in the ranging market. यो सबै इन्टरनल स्ट्रक्चरहरू वान डेमा पनि त्यस्तै छ। सो वान डेमा पनि सिमिलरली नै यही ट्रेडिङ रेन्जमै छ एन्ड यो सबै इन्टरनल स्ट्रक्चर हो। तर वान डेमा चाहिँ अलिकति डिफ्रेन्ट स्ट्रक्चर छ। वान डेमा बेरिस देखिसकेको छ यो इन्टरनल स्ट्रक्चरमा। सो यो हाम्रो हाई ब्रेक गरेको थियो, यो हाई ब्रेक गरेको छ। Let's see त वान डेको पोइन्ट अफ भ्यू, वान डेको स्ट्रक्चरमा कस्तो देखेछ। सो यो डाउन साइड ब्रेक छ। सो यो हाम्रो ब्रेक अफ स्ट्रक्चर भन्छु म, तर चेन्ज अफ क्यारेक्टर लेखिदिएँ त मैले, जस्ट कन्फ्युज नहोस् भनेर। चेन्ज अफ क्यारेक्टर भयो। योभन्दा प्रिभियस रेन्जको लो पनि ब्रेक हुनु पऱ्यो रिभर्सल साइन हुनलाई। योभन्दा प्रिभियस रेन्जको लो यो ब्रेक भयो, यो पछि बनेको नयाँ रेन्जको लो यो पनि ब्रेक भयो। त्यसो भए we have three break of structure to the down side, change of character भनौँ है। सो त्यति भएपछि हाम्रो यो इन्टरनल रेन्ज छ, जुन बुलिस रेन्ज छ, it has already turn into bearish. यो चाहिँ इन्टरनल रेन्जहरू हो। सो बेरिस रेन्ज भइसकेको छ। सो हाम्रो last trading range, last break of structure यहाँ छ अनि हाम्रो ट्रेडिङ रेन्ज डेलीमा, हाम्रो डेलीमा ट्रेडिङ रेन्ज यो छ। सो let's see यहाँनिर कतिवटा सप्लाई पिओआइजहरू छ। सो यो हाम्रो ट्रेडिङ रेन्ज भयो, यो प्रिमियम जोन, यो सप्लाई जोन, अनि यहाँनिर यो भ्यालिड छैन, यो पिओआई भ्यालिड छैन, यहाँनिर चाहिँ भ्यालिड रहेछ। सो यो let me create the new, नयाँ बनाउनु थियो। सो यो हाम्रो डेली पिओआई चाहिँ भ्यालिड छ, वान डे पिओआई। सो जुन टाइम फ्रेममा हेरे पनि दिन्छ, त्यो टाइम फ्रेममै फलो गर्न मिल्छ है, मजाले फलो गर्न मिल्छ। जुन टाइम फ्रेममा हेऱ्यो त्यही टाइम फ्रेममा you will get the information. मार्केटले आफ्नो पर्सपेक्टिभबाट इन्फर्मेसन दिइरहेको हुन्छ, तर तपाईँको पर्सपेक्टिभ चाहिँ के हो तपाईँले डिफाइन गर्ने हो त्यो चाहिँ। सो यो मार्केट पर्सपेक्टिभबाट चाहिँ इन्फर्मेसन अनलिमिटेड हुन्छ, त्यो that determines भन्नाले यो इन्फर्मेसन चाहिँ जो भ्युवरले हेर्छ त्यो भ्युवरको नलेजमा डिटरमाइन हुन्छ। सो यो हाम्रो डेलीमा यो डाउन साइड ब्रेक भयो, यो बेरिस स्ट्रक्चर छ एन्ड यो हाम्रो वान डेको पिओआई भयो। So what we can expect, यो वान डेको पिओआईले वान डेको लोसम्म लान सक्ने चान्सेस हुन्छ। सो यो हाम्रो POI, it has potential supply, it has potential supply to take the price to this low. So यो वान डे पिओआईले यहाँसम्म लाने क्यापेसिटी राख्छ। So if this POI reacts, then it has capacity to bring the price up to here, यहाँनिरसम्म ल्याउन सक्ने चान्सेस हुन्छ। सो यो last break of last high यो छ। So we can target, sorry, यो लास्ट लोएस्ट क्लोज यहाँ छ। So it has potential to bring the price up to here, यो लो अथवा यो विक। सो यो मैले क्लोज बेसिसमा यो भयो, विक बेसिसमा यो भयो। So it has potential to bring here. So there are a lot of possibilities है। जस्ट मेरो पोइन्ट अफ भ्युजहरू चाहिँ सेयर गर्दैछु। सो यो वान डे पिओआईमा सप्लाईमा छौँ। सो अनि हाम्रो धेरै जस्तो स्टक्सहरूमा चाहिँ के छ, they have कस्तो कन्डिसनमा छ भन्दा पनि म एक्सप्लेन गर्छु एकचोटि। सो यो हाम्रो ब्रेकअप ट्रेडिङ रेन्ज, यो ब्रेकअप स्ट्रक्चर भयो, यो हाम्रो पिओआई भयो। सो मार्केट यसरी आछ, यहाँ पिओआईमा ट्याप भएको छ अनि यो लोवर टाइम फ्रेममा कन्फर्मेसन दिएको छ। यो कन्डिसनमा छौँ क्या अहिले, यो सिचुएसनमा छ। अब हाम्रो कन्फर्मेसन एन्ट्री यहाँनिर छ। अब यो मार्केटले के छ, सर्टेन पुलब्याक्स आउने चान्सेस छ। सो यो एउटा पुलब्याक्स एक्सपेक्ट गर्दैछु म हरेक स्टकमा। सो त्यसरी नै पुलब्याक आउँछ भने मार्केटमा नि एउटा पुलब्याक आइ नै हाल्छ, अनि बल्ल हाम्रो कन्फर्मेसन एन्ट्री हुन्छ, अनि कन्फर्मेसन एन्ट्रीमा ट्याप हुन्छ, अनि बल्ल अनि मार्केट अगाडि बढ्छ। सो यो पोइन्टमा छौँ, त्यही भएर I am expecting certain pull back up to here. यो एरिया हुनसक्छ अथवा यो एरिया हुनसक्छ। So that's what I think, my personal point of view. And डेलीमा चाहिँ यहाँनिर सानो एउटा ब्रेक अफ स्ट्रक्चर पनि छ, तर यतिले मात्र we don't consider this reversal. योभन्दा प्रिभियस लो, प्रिभियस हाई यो पनि ब्रेक हुनु पऱ्यो, यो नयाँ बनेको रेन्ज पनि नयाँ ब्रेक हुनु पऱ्यो, अनि बल्ल we consider it a valid reversal. तबसम्म we are still in down trend. One डेमा चाहिँ हामी डाउन ट्रेन्डमै छौँ। सो यो इन्टरनल रेन्ज भयो भने इन्टरनल रेन्जको डाउन ट्रेन्डमा छौँ भन्न सकिन्छ। सो यो हाम्रो पिवाइज भयो, सप्लाई पिवाइज, यो डिमान्ड, यो डिमान्ड अनि यो सप्लाई। सो यो पिवाइजहरू चाहिँ वाच गर्नु होला। एन्ड यहाँनिर जेनेरेट भइरहेको छ, सप्लाई जेनेरेट भइरहेको छ, we can clearly see. So यो चाहिँ हाम्रो नेप्सेको अपडेट भयो। इन्डेक्सको अपडेट हेरौँ। सो ब्याङ्किङ हेरौँ। सो ब्याङ्किङ मैले एज I said यहाँनिर गएर यो पिवाईमा ट्याप भएर आउन सक्छ। यहाँ पिवाईमा ट्याप हुन्छ भने यहाँनिर इन्ड्युसमेन्ट क्रिएट हुन्छ। यहाँ जति पनि मान्छेहरू इन्ड्युस गराएको छ तिनीहरूलाई ट्र्याप गर्ने अनि बल्ल जान सक्ने चान्सेस देख्दैछु। सो if यसरी नयाँ यसरी नै ब्रेक गर्दै जान्छ भने नयाँ रेन्ज बन्छ, नयाँ रेन्जमा फेरि फलो गर्छौँ। अहिलेको लागि चाहिँ यो हाम्रो ट्रेडिङ, सरी यो ट्रेडिङ रेन्ज छ अनि यो हाम्रो पिवाई छ। जबसम्म यो पिवाईमा आउँदैन we are not looking in this banking. यो ब्याङ्किङमा इन्ट्री हेर्दिनँ म चाहिँ पर्सनल्ली, यो एउटा इन्ड्युसमेन्ट ट्र्याप मात्र हुनसक्छ। Banking, development bank, development bank पनि के छ, यहाँनिर विकलीमा पनि ब्रेक अफ स्ट्रक्चर छ, डेलीमा पनि बुलिस नै छ, बुलिस ब्रेक अफ स्ट्रक्चर छ। एन्ड हाम्रो यो वान डे पिवाईले रियाक्ट गरेको छ एन्ड यो हाम्रो वान डे हाई। सो यो पिवाईको potential, it has potential to move push the price up to here, यो एरियासम्म लान सक्ने चान्सेस छ। So we can wait for this area, यहाँनिर प्रफिट बुकिङ गर्न सकिन्छ। एन्ड फर्दर मोर इन्ट्रीको लागि चाहिँ यहाँनिर हाम्रो यो पिवाई पनि छ एन्ड यो हाम्रो डेली पिवाई। सो यो पिवाई पनि छ, किन भन्दा यहाँनिर पनि एउटा सानो रेन्ज छ, यो सानो रेन्ज पनि ब्रेक अफ स्ट्रक्चर गरेको छ। म एकचोटि फेरि म्यापिङ गरिदिन्छु त। सो यो ब्रेक अफ स्ट्रक्चर यहाँ माथि गरेछ, यो पनि एउटा सानो पुल ब्याक छ, यो डाउन साइड ब्रेक गर्यो, यो नि डाउन साइड ब्रेक गर्यो, अनि योभन्दा प्रिभियस रेन्ज यो पनि डाउन साइड ब्रेक गर्यो। यसमा पनि डेलीमा रिभर्सल देखिया छ, रिभर्सल त देखिया छ। हाम्रो यो ट्रेडिङ रेन्ज भयो, यो 2.5 छ कि छैन, 0.25। सो यो एक्सेप्टेबल केस छ। So we can accept this as a pull back. अनि एउटा ट्रेडिङ रेन्ज सिफ्ट गर्न मिल्छ। यो ट्रेडिङ रेन्ज यहाँ ब्रेक अफ स्ट्रक्चर छ, यो बुलिस पिवाई छ, अनि we can look for buy here, अनि यहाँ आउँछ भने नि we can look for buy. So these are the bullish POIs. अनि बेरिस पिवाइजहरू चाहिँ यहाँनिर यहाँ माथि छ। So this is the bearish POI, one day bearish POI, अनि यहाँ पनि छ। So these are the one day bearish POIs and यो चाहिँ बुलिस पिवाइजहरू छ। सो यहाँनिर हाम्रो इन्ड्युसमेन्ट लिएछ अनि यहाँ वान डे पिवाईमा पनि ट्याप गऱ्यो अनि it reacted. So हाम्रो यो वान डेको टार्गेट चाहिँ यहाँनिर चाहिँ हाम्रो टार्गेट मिट हुन्छ। सो we can expect यसरी जान्छ अथवा यसरी गएर आउँछ। We can expect this target and if not तल आउँछ भने यो पिवाइजहरूबाट, यो पिवाईबाट we can look for entry. Finance, so फाइनेन्सले यहाँनिर यो हाम्रो करेन्ट लास्ट ट्रेडिङ रेन्ज यो थियो अनि यो हाम्रो वान डे पिओआई छ। सो वान डे पिओआईबाट either it moves like this or fails and moves like this, जे पनि हुनसक्छ। सो यो चाहिँ हाम्रो फाइनेन्स चाहिँ अलिकता अगाडि नै जस्तो देख्दैछु, किन भन्दा यहाँनिर एउटा डाउन साइड ब्रेक भयो, योभन्दा प्रिभियस रेन्जको डाउन, योभन्दा नयाँ रेन्जको डाउन। सो यहाँनिर रिभर्सल देखेको थियो एन्ड यो हाई ब्रेक गरेको छ एन्ड यो हाई ब्रेक गरेर यो पिओआईमा पनि आइसकेको छ। सो कम्पेरिटिभली सबै सेक्टर्सहरूभन्दा यो डेभलपमेन्ट ब्याङ्कभन्दा यो चाहिँ अगाडि नै देखिरहेको छु, लिडिङ देखिरहेको छु। सो मुभ्सहरू चाहिँ यसमा अलि अगाडि देखिरहेको जस्तो लागिरहेको छ मलाई चाहिँ। सो यो पिओआईबाट रियाक्ट गरेछ, it either has to go यो हाई लिन जानुपर्ने हो टेक्निकल्ली। If यहाँ जान्छ भने यो हाम्रो प्रफिट बुकिङ एरिया हुनसक्छ अनि यो सप्लाई जोन, यो सप्लाई एरिया हुनसक्छ। एन्ड नयाँ एन्ट्रीको लागि you can look for here, यो डिमान्ड जोन छ, यो ब्रेकअप स्ट्रक्चर दिन्छ भने यहाँनिर अर्को पिओआई पनि क्रिएट हुन्छ। जब यो ब्रेक दिन्छ, जब यो ब्रेकअप स्ट्रक्चर दिन्छ तब मात्रै यो पिओआई भ्यालिड हुन्छ। इफ यहाँ फेल गर्छ भने, if it fails then यो पिओआईले काम गर्दैन। सो पिओआई तल छ। सो यति नै छ हाम्रो फाइनेन्समा चाहिँ। अनि होटल्स, सो होटलमा डेलीमा यो डाउन साइड ब्रेक छ। अनि विकलीमा हेरौँ, विकलीमा हाम्रो यहाँनिर छ पिओआई, यहाँनिर वान डे पिओआई छ। सो मोर लाइकली एउटा मुभ गएर अनि यसरी हाम्रो वान विक पिओआईमा आएर जान सक्ने chances, my point of view. So यहाँनिर हाम्रो सप्लाई पिओआई छ, यहाँ माथि, यो माथि पनि भ्यालिड छ जस्तो छ। See if it's valid, यो पनि भ्यालिड छ। सो यो हाम्रो सप्लाई पिओआई हुनसक्छ किनभने यो डाउन साइड ब्रेक छ, हाम्रो ट्रेडिङ रेन्ज डाउन साइड छ वान डेमा। सो यो हाम्रो सप्लाई आउने चान्सेस, सो यहाँबाट सप्लाई आउने चान्सेस छ। So if you are looking for buys, यहाँनिर हाम्रो डेलीमा चाहिँ बाईको लागि छैन किनभने हाम्रो रेन्ज चाहिँ डाउन साइड छ। So better to wait for this area, यो पिओआई, यो पिओआईहरू वेट गर्दा बेटर। होटल्समा हाइड्रो पावरमा यहाँनिर वान डे पिओआईमा रियाक्ट गरेछ। एन्ड यो चाहिँ कहाँको, let me see, यो डाउन साइड ब्रेक छ फेरि। अनि हाम्रो सप्लाई पिओआई हेरौँ। सो यो हाम्रो प्रिमियम जोनको सप्लाई पिओआई, यसमा पनि सप्लाईमा हिट गरेर छ। सो यो वान डे पिओआई छ, वान डे पिओआईमा हिट ट्याप गरेछ, it's showing supply weakness देखिरहेछ। एन्ड विकलीमा चाहिँ हेरौँ, विकलीमा हेरौँ। सो विकलीमा पनि यहाँनिर पिओआई रहेछ, तर अर्ली पिओआई हो, एक्सट्रिम पिओआई चाहिँ स्टिल यहाँनिर छ। एज I said एउटा इन्ड्युसमेन्ट मात्र क्रिएट ट्र्याप नै हुनसक्छ। यहाँनिर लिक्विडिटी छ, यो तल पनि इन्ड्युसमेन्ट छ, यो यहाँ तल पनि इन्ड्युसमेन्ट छ। सो मोर लाइकली यहाँ आउने चान्सेस छ। So more likely like this है, जस्ट रफ। अनि इन्भेस्टमेन्ट हेरौँ, इन्भेस्टमेन्ट टु डेको पिओआईमा छ, टु डेको पिओआईले रियाक्ट गरेछ। एन्ड we can C यहाँनिर ब्रेक गर्न फेल गरेको थियो, त्यही भएर यहाँ तल आएको थियो। एन्ड यो इन्टर्नल रेन्जहरू हेरौँ, इन्टर्नल रेन्ज हाम्रो लास्ट इन्टर्नल ट्रेडिङ रेन्ज चाहिँ यो लास्ट डाउन साइड ब्रेक छ। We are still bearish in इन्टर्नलमा चाहिँ इन्टर्नल ट्रेडिङ रेन्ज मात्र। सो यो विकली भयो, In daily. So डेलीमा कुनै पनि पिओआई छैन, यो विकली पिओआई नै छ, यही नै हो। डेली पिओआईमा नि यही नै भ्याल्यु छ। सो यही नै हो हाम्रो सप्लाई पिओआई। एन्ड टुडेमा चाहिँ हाम्रो यो 0.5मा छ कि छैन। सो 0.5मा चाहिँ मोस्ट अफ the time यो पिओआईको पनि 0.5मा लिइरहेको हुन्छ। सो यो लिएको छैन भने चाहिँ मोर लाइकली यहाँ 0.5मा आएर बल्ल अनि एउटा मुभ दिन सक्ने चान्सेस देख्छु है म चाहिँ। यहाँनिर अझै लिक्विडिटीको लागि यो लोको लागि लिन आउँछ। यहाँनिर चाहिँ के हुन्छ, सेल साइड लिक्विडिटी हुन्छ। जब योभन्दा तल आउँछ त्यहाँ सेलर्सहरू एक्टिभेट हुन्छ, यहाँनिर प्यानिक सेलिङ हुन्छ, अनि तब चाहिँ स्मार्ट मनीले मजाले उनीहरूलाई चाहिएको जति किता पाउँछ। So they can manipulate like they want है। लाइफ इन्सुरेन्समा केही पनि छैन, मैले एज I said यो पिओआई छ, यो पिओआई छ। I have nothing in this sector. अनि यो इन्टरनल रेन्ज हेरौँ त एकचोटि, इन्टरनल रेन्ज पनि हेरिदिउँ एकचोटि। यो डाउन साइड ब्रेक छ, यो ब्रेक गर्न सकेन भनेपछि इन्टरनल ट्रेडिङ रेन्ज हाम्रो यो हाईदेखि यो लोसम्म छ। यो चाहिँ इन्टरनल ट्रेडिङ रेन्ज हो, तर म इन्टरनल चाहिँ कहिले पनि हेर्दैन, खासै हेरिरहेको हुन्न, यो चाहिँ यत्तिकै हेरिरहेको छु। सो यो पिओआई हाम्रो सप्लाई पिओआई हुनसक्छ, सप्लाईमा ट्याप भएर आएको रहेछ, ट्याप भएर रियाक्ट गरेको रहेछ। अनि यहाँ तल डाउन साइड ब्रेक पनि गर्न सकेको छैन, माथि हाई पनि ब्रेक गरेको छैन, it's consolidating मात्र। अनि यो चाहिँ एउटा सप्लाई हुनसक्छ यहाँ माथि आयो भने, तर यो डाउन साइड ब्रेक गरेको छैन, सो त्यो इफेक्टिभ हुँदैन, let's not consider this. यो चाहिँ एकदम रेन्जिङ मात्रै छ, रेन्जिङ छ। हाम्रो एक्चुअल ट्रेडिङ रेन्ज चाहिँ यो लोदेखि यो हाईसम्म नै छ। अनि यो डिस्काउन्ट जोनको पिओआई भनेको यो एउटा थियो, दुईवटा तिनवटा यिनीहरू थियो। सो यसले रियाक्ट गरेर एउटा मुभ दिएको थियो, अनि फेरि यहाँ सप्लाई आएको थियो, अनि we have this POI. अब नयाँ पिओआईहरू भनेको यही नै छ। सो जबसम्म बेटर टु वेट यही नै भन्छु म चाहिँ। I have nothing to trade on this life insurance. अरूको पोइन्ट अफ भ्यूबाट केही न केही होला, तर मेरोबाट छैन भनौँ। सो म्यानुफ्याक्चरिङ पनि यहाँ हाम्रो डेली यो ट्रेडिङ रेन्ज थियो एन्ड यो इन्ड्युसमेन्ट क्रिएट गरेको छ। यहाँनिर गएर पिओआईमा ट्याप भएको छ। मोर लाइकली यो अब अपकमिङ सन्डे भनौँ, मन्डे भनौँ, यो लिक्विडिटी लिएर यसरी आउँछ जस्तो लाग्छ। सो नेप्सेमा पनि सिमिलर छ, नेप्सेमा पनि एकचोटि यो लिक्विडिटी लिएर आउने चान्सेस देख्दैछु। सो हाम्रो केही पनि छैन यहाँनिर, केही पनि, सरी वान डेमा हेरौँ न। सो यहाँनिर केही पनि रिजन छैन, यो जस्ट यो फेयर भ्याल्यु ग्यापले रियाक्ट गर्यो, एउटा फेयर भ्याल्यु ग्यापले रियाक्ट गर्यो, एउटा बुलिस मोमेन्टम आयो, अनि यहाँनिर इन्ड्युसमेन्ट ट्र्याप भइसकेको छ। अनि यहाँनिर more likely it will come to this POI, अनि better to wait for it. So मेरो चाहिँ इन्ट्री अहिलेसम्म भएको छैन यसमा, किनभने यो पिओआईमै छैन। सो पिओआईमा ट्याप हुनुभन्दा अगाडि जति पनि मुभ आउँछ that's just inducement creation, just एउटा इन्ड्युसमेन्ट ट्र्याप क्रिएट गर्दैछ, मार्केटले इन्ड्युस गराउँछ, बायर्सहरू एट्र्याक्ट गर्दैछ, अनि त्यो बायर्सहरूलाई ट्र्याप गर्ने, अनि फेरि बल्ल लिक्विडिटी पाउँछ, इनफ लिक्विडिटी, अनि बल्ल मार्केट मुभ हुने, त्यसरी मार्केट मुभ भइरहेको हुन्छ। So let's go to the next. Manufacturing भयो, माइक्रो फाइनेन्स। सो माइक्रो फाइनेन्स पनि हाम्रो ट्रेडिङ रेन्ज डाउन साइड छ एन्ड यो हाम्रो ट्रेडिङ रेन्ज भयो। यो मैले विकलीमा गरेँ जस्तो लाग्छ। सो यो विकलीमा हाम्रो ट्रेडिङ रेन्ज डाउन साइड भइसकेको छ, यो डाउन साइड ब्रेक छ, अनि यो हाम्रो सप्लाई पिओएसहरू छ। डाउन साइड ब्रेक भन्दामा we are not going down भन्नाले हामी बेरिस भइसकेको छैन, जबसम्म हाम्रो योभन्दा प्रिभियस रेन्जको लो। सो यो प्रिभियस रेन्ज भने यहाँनिर यो लो ब्रेक हुँदैन तबसम्म we are still in bullish trading range. More likely यहाँबाट सप्लाई आउने चान्सेस देख्छु है यो यहाँबाट। सो नत्र यहाँनिर ब्रेक गर्छ भने नयाँ स्ट्रक्चर क्रिएट हुन्छ, नयाँ बुलिस स्ट्रक्चर क्रिएट हुन्छ, त्यहीँबाट ट्रेडिङ रेन्ज सिफ्ट हुन्छ अनि नयाँ हामी ट्रेडिङ रेन्जलाई ट्रेड गर्छौँ। तबसम्मको लागि we have this POIs as supply POIs, this POIs as demand POIs, bullish POIsहरू। Micro finance भयो, म्युचुअल फन्ड हेर्छ। म्युचुअल फन्डले चाहिँ यहाँनिर विकलीमा ब्रेक गर्न फेल गरेको छ, so it's coming down. One डेमा एकचोटि हेरौँ, वान डेमा स्ट्रक्चर यस्तो छ, विकलीमा हेरौँ, त्यही नै हो, यहाँनिर ब्रेक गर्न फेल गरेछ, यहाँनिर पिओआईबाट रियाक्ट गरेर गरेछ। सो यो पिओआईबाट रियाक्ट गरेर गएको छ। We need to have, यदि यो ब्रेक गर्छ भने बल्ल हाम्रो नयाँ ट्रेडिङ रेन्ज हुन्छ, यो पिओआई फेरि अर्को क्रिएट हुन्छ, नत्र तबसम्म यो ब्रेक गर्न फेल गरेछ भने it's coming targeting this low, यो लोहरूको लिक्विडिटी लिन आउने चान्सेस आइदेख्छु। Nepse non life. So non लाइफको पनि हाम्रो डेली ट्रेडिङ रेन्ज यहाँनिर यो डेलीमा चाहिँ यो डेलीको ट्रेडिङ रेन्ज है, यो चाहिँ डेली ट्रेडिङ रेन्ज भयो, डेली ट्रेडिङ रेन्ज। अनि यो हाम्रो सप्लाई भयो, अनि यो हाम्रो पिओआइजहरू इन्टरनल रेन्जहरू यो सबै यो इन्टरनल रेन्जको एउटा पिओआई थियो, it's reacted. अब हामीसँग केही पनि छैन फर ट्रेड। यदि यो तल यो पिओआईमा आउँछ भने we can look for buys, यदि यो पिओआइजमा जान्छ भने we look for sell. So non लाइफमा चाहिँ यही नै छ। वान विक पिओआईमा ट्याप गरेको छ। यो वान विक पिओआईको कन्फर्मेसनको लागि यो हाई ब्रेक गर्नु पर्थ्यो वान डेमा, तर यो ट्रेडिङ रेन्ज ठुलो छ, एकदमै ठुलो छ। अनि यो वान विकको हाई यहाँनिर can be a target भन्नाले यो वान विकले यहाँसम्म वान विक पिओआईले वान विक हाईसम्म लाने चान्सेस प्रोभाबिलिटी राख्छ, क्यापेसिटी राख्छ। तर there is no any proper structure, proper एउटा इन्ट्री सेटअप चाहिँ मैले देखिनँ यसमा चाहिँ। Life insurance, others. So as I said, यो अदर्स चाहिँ हाम्रो वान विक पिओआईमा ट्याप भएको थियो, it reacted. अनि यहाँनिर सप्लाई पिओआई छ, let's just delete this, यो डिलिट गरिदिउँ अहिलेको लागि। यो डाउन साइड ब्रेक गर्दा यहाँ इन्ड्युसमेन्ट क्रिएट भएको छ यहाँनिर माथि। अनि यो हाम्रो लास्ट ट्रेडिङ रेन्ज चाहिँ यो छ। सो यहाँबाट सप्लाई आउने चान्सेस छ। सो यहाँ सप्लाई आए पनि यो हाम्रो सप्लाई एरिया छ। अनि यहाँनिर इन्ड्युसमेन्ट छ। इन्ड्युसमेन्ट भनेर चाहिँ एउटा एज अ म्याग्नेट एक्ट गर्छ। So it might go like this. अनि फेरि यहाँ सप्लाई आउँछ, अनि यहाँ फेरि सप्लाई आउँछ, अनि फेरि यसरी जान सक्छ। So these are the supply POIs. अहिले हामी डिमान्ड पिओआईमै छौँ, डिमान्ड पिओआईमा छौँ। डेलीमा एकचोटि हेरौँ कन्फर्मेसन छ कि छैन। सो यो लास्ट डाउन साइड ब्रेक चाहिँ यहाँनिर थियो, भनेपछि यो हाई ब्रेक गर्छ भने it's a confirmation that we are going up. अनि यहाँबाट we can target this supply POI. यो सप्लाई यहाँनिर चाहिँ सप्लाई आउने चान्सेस देख्दैछु। यहाँनिर सप्लाई पिओआई, यहाँनिर सप्लाई पिओआई। सो अदर्स ठिकै छ, राम्रै छ भनौँ। लास्ट ट्रेडिङ, सो यो ट्रेडिङमा चाहिँ यो इन्ड्युसमेन्ट लिएको छ, यहाँनिर फेरि इन्ड्युसमेन्ट क्रिएट गरेको, इन्ड्युसमेन्ट भन्दा लिक्विडिटी क्रिएट गरेको छ। सो मोर लाइकली यहाँ आउने चान्सेस देख्दैछु। यो पिओआई पनि बेस पिओआई हुनसक्छ, यहाँबाट सप्लाई आउने चान्सेस, यहाँबाट better to wait this POIs, यो पिओआइजहरू वेट गर्दा better. So that's all for now. So thank you so much for watching. अनि हाम्रो 1K सब्सक्राइबरको च्यालेन्ज छ, 711मा छौँ। So hope you all like the video and will support me on this journey. So यो हाम्रो 1K च्यालेन्जको चाहिँ स्टक 9मा छ। सो स्टक 10 आज आउँछ, फेरि अर्को स्टक 10 म लिएर आउनेछु। सो स्टे ट्युन। अनि हाम्रो डिस्कर्ड जोइन गर्न चाहिँ यो लिङ्कमा गएर जोइन डिस्कर्ड गर्न सक्नुहुन्छ। एन्ड यो चाहिँ हाम्रो डिस्कर्ड च्यानल भयो। मेम्बर्स चार्ट, यहाँनिर हाम्रो मेम्बर्सहरूको चार्ट छ। मेरो चार्ट चाहिँ यहाँनिर छ। सो चार्ट एनालाइसिसमा छ मेरो चार्ट्सहरू चाहिँ, सबै अपडेट्सहरू छ। टिएसएचएल यो हाम्रो ट्याब भयो, यहाँबाट रियाक्ट गरेको थियो। अनि यो हाम्रो कन्फर्मेसन इन्ट्री भयो। एनडब्लुसिएलमा पनि यो हाम्रो कन्फर्मेसन इन्ट्री भयो, कन्फर्मेसन इन्ट्री ट्याब भएको छ आज। अनि धेरै जस्तो स्टकहरूको सबैको कन्फर्मेसन इन्ट्री भइरहेको छ। And if you don't want to miss the trades, if you don't want to miss any movements, एउटा डिमान्ड एरिया, डिमान्ड जोनहरू चाहिँ मैले सबै मार्क गरेर राखेको हुन्छु from where it might react like this. So if you don't want to miss, you can join the channel, Discord channel join गर्न सक्नुहुन्छ, लिङ्क इन the bio. अनि त्यसको लागि जोइन गर्नको लागि चाहिँ यो हाम्रो लिङ्कमा जान सक्नुहुन्छ, यो डिस्कर्ड च्यानल जोइन गर्न सक्नुहुन्छ। भिआइपी एक्सेसको लागि you can click on the VIP access. अनि यहाँनिर हाम्रो क्राइटेरिया छ, रिक्वायरमेन्टहरू छ, अनि यहाँनिर फर्म छ, गुगल फर्म। सो यो फर्म फिलअप गर्नु होला and will respond to that form and add you into VIP section, यो भिआइपी सेक्सनमा एक्सेस पाउनको लागि। So yeah, thank you so much for watching till the end and happy trading.